पहिले हामी घरको लुक हेरौँ, त्यसपछि पछि हामी कुरा गरौँला है त। ल हेर्नुहोस् त, घरको चारैतिरको डिजाइन पहिले तपाईँहरू बाहिरबाट हेर्नुहोस् होइन। यो चाहिँ टप भ्यू भइहाल्यो। त्यसै गरी यो चाहिँ हाम्रो जुन अहिले देखिराख्नु भएको छ त्यो चाहिँ हाम्रो फ्रन्ट भ्यू छ है त। अनि यताको हेर्नुहोस् त, पोर्च एरिया चाहिँ मजाले निकालिएको छ। अनि यो चाहिँ हाम्रो ग्राउन्ड फ्लोरको प्लान हो है, जसमा तपाईँहरूले एउटा स्टेयर रुम होइन, दुईवटा बेडरुम देख्न सक्नुहुन्छ है त। अनि सबभन्दा पहिले साथीहरू, म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, यो चाहिँ क्लाइन्टको रिक्वायरमेन्ट हिसाबले ल है सर मलाई यस्तो यस्तो बनाइदिनुहोस् भनेपछि त्यो अनुसारले मैले डिजाइन गरेको हो यसमा होइन। यसमा चाहिँ तपाईँहरूले अब तपाईँको सुविधा अनुसार के के चाहिन्छ त्यो मोडिफाई गर्न सकिन्छ है त। यसमा चाहिँ टोइलेट बाथरुम चाहिँ छैन, त्यो चाहिँ तपाईँहरूले अब मन लाग्यो भने त्यो अनुसारले मोडिफाई गर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त हाम्रो घरको कम्प्लिट डिजाइन है। हेलो साथीहरू, नमस्ते, स्वागत छ तपाईँहरूले सिभिल क्रेज नेपालमा। भर्खर साथीहरू तपाईँहरूले घरको चारैतिरको मोहरा बाहिरी बनाउट हेरिसक्नुभयो होइन। ल म तपाईँहरूले यसमा अब के क्लियर गर्न चाहन्छु भने यसको घरको डाइमेन्सन, प्लट एरिया होइन, त्यसै गरी यसमा कतिवटा कोलुम लागेको छ है, साथै यसको टोटल कस्ट चाहिँ कति लाग्छ होइन, पुरै फिनिसिङ गर्दा होइन, त्यो सबै कुराहरू यसमा हामी छलफल गर्नेछौँ साथीहरू होइन। यसमा मैले सर्ट भिडियो अपलोड गरेको थिएँ, कतिपय साथीहरूले ल यसको अब फुल भिडियो कति बेला आउँछ भन्नुभएको थियो होइन। साथीहरू हिजो कारणवश चाहिँ अपलोड गर्न सकिएन होइन, यो चाहिँ आज रिलिज हुँदैछ, आजको लगभग 7 बजीतिर यो रिलिज हुन्छ है त साथीहरू। ल हेर्नु होला सबैजना। एन्ड साथीहरू यसमा अब हामी पहिले प्लट एरियाकै कुरा गरौँ होइन। प्लट एरिया हाम्रो कस्तो छ भने फ्रन्ट फेस जुन भन्नुहुन्छ होइन, फ्रन्ट फेस चाहिँ हाम्रो प्लटको कति छ भन्नुहुन्छ भने 24 फुट 6 इन्च रहेको छ है त। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो कति छ त 24 फुट 6 इन्च रहेको छ होइन। ल हेर्नुहोस् त, यसमा चाहिँ हाम्रो कस्तो छ भने ल हेर्नुहोस् है साथीहरू, यो चाहिँ भयो हाम्रो 19 फुट 6 इन्ची होइन। अनि यसमा चाहिँ हामीले यहाँ झ्याल राखेकोले 5 फुट चाहिँ यतापट्टि सेट ब्याक राखेर होइन, टोटल चाहिँ हाम्रो कति भयो त 19 फुट 6 इन्च, सरी 19 फुट 24 फुट 6 इन्ची भयो होइन, 24 फुट 6 इन्ची यसमा भयो होइन। त्यसै गरी साथीहरू यो फेसमा चाहिँ हामीले झ्याल राखेको छैन होइन, सो that यतापट्टिको जुन हाम्रो प्लटको लाइन छ होइन, बाउन्ड्री छ, त्यो चाहिँ पुरै हामीले कभर गरेर बनाएको छ। यतापट्टि हाम्रो सेटब्याक छैन होइन। फ्रन्टमा चाहिँ हामीले 10 फुट जति जग्गा राखेका छौँ है त। यसमा चाहिँ हाम्रो के हुन्छ त अलिकति पार्किङ एरियाहरू सानो राख्नु पऱ्यो, त्यही भएर मैले यहाँ 10 फुट चाहिँ क्लाइन्टकै रिक्वायरमेन्ट हिसाबले यहाँ 10 फुट चाहिँ खाली राखेको छु होइन। त्यसै गरी यहाँ यतापट्टि चाहिँ हाम्रो के छ त 5 फुट चाहिँ सेटब्याक राखेको छु भने यतापट्टि हेर्नुहोस् ब्याक साइडमा हाम्रो के छ त ब्याक साइडमा पनि 5 फुट चाहिँ सेटब्याक राखिएको छ, यहाँ पनि झ्याल छ, झ्याल रहेको छ है त। ल हेर्नुहोस्, यो चाहिँ भयो हाम्रो सेटब्याकको कुराहरू होइन, नगरपालिकाको मापदण्ड अनुसारले सेटब्याकको कुराहरू भयो है त साथीहरू। ल अब चाहिँ हामी के कुरा गरौँ भने यसको लम्बाइ चौडाइ सरसर्ती हेरौँ है त। ल हाम्रो सरी अब यो प्लटको कुरा गर्दा होइन, यो हाम्रो फेसको लेन्थ कति भयो त 24 फुट 6 इन्ची भयो भने यसको लेन्थ चाहिँ मैले भन्न छुटाएँ होइन। लेन्थ चाहिँ यहाँदेखि लिएर यहाँसम्म हाम्रो कति छ भन्नुहुन्छ भने 20 फुट 8 इन्ची रहेको छ होइन। र यसमा चाहिँ हामीले 5 फुट सेटब्याक राखेर होइन, यसको कति भयो भन्नुहुन्छ भने यसको हाउसको लेन्थ प्लस होइन 10 फिट अगाडि भयो ग्याप होइन, साथै 5 फुट हामीले अगाडि सरी पछाडि राखेर होइन टोटल लम्बाइ चाहिँ यसको कति हुन्छ भन्नुहुन्छ भने 30 फुट 8 इन्च रहेको छ होइन प्लटको लेन्थ चाहिँ। त्यसै गरी प्लिन्थको अब सरी प्लटको टोटल एरिया कति भयो भन्नुहुन्छ भने 873.66 है त, सरी 67, 873.67 स्क्वायर फुट हुने भयो हाम्रो प्लट एरिया होइन। आनामा कुरा गर्नु पर्यो भने 2.55 अर्थात् 2.5 आना भनौँ होइन प्लट एरिया भयो होइन। त्यसै गरी धुरमा भन्नु पर्यो भने 4.75 धुर है त, 4.75 धुरमा चाहिँ यो घर बनेको छ, 4.79 आना रहेको सरी धुर रहेको छ होइन। ल साथीहरू यो चाहिँ भयो हाम्रो बाहिरी डाइमेन्सनको कुराहरू, सेटब्याकको कुराहरू होइन। ल यसमा चाहिँ अब हामी इन्टरनल कुरा गरौँ है त। ल अब चाहिँ यसमा जाउँ हामी ग्राउन्ड फ्लोरमा, मैले तपाईँहरूलाई लिएर जान चाहेँ होइन। ल साथीहरू यो चाहिँ भयो हाम्रो ग्राउन्ड फ्लोर हेर्नुहोस् त, यो चाहिँ भयो हाम्रो के त ग्राउन्ड फ्लोर है त। ल हेर्नुहोस्, क्लाइन्टको रिक्वायरमेन्ट के पनि थियो भने सर भित्री मलाई टोयलेट चाहिएन होइन, टोयलेट बाथरुम चाहिँ म बाहिर बनाउँछु, सो that यसमा चाहिँ टोयलेट बाथरुम छैन साथीहरू होइन। त्यसमा चाहिँ अब तपाईँहरूले छुट्टै बनाउनु पर्ने हुन्छ यो डिजाइन बनाउँदा होइन। ल हेर्नुहोस् त, अब भित्री डाइमेन्सन सिधै हामी हेरौँ है त। ल पहिले हामी साथीहरू कलम हेरिहालौँ त। कलम चाहिँ यसमा हाम्रो 1 2 3 4 5 6 7 8 9 जम्मा 9वटा कोलुम रहेको छ है त, त्यो पनि ग्रिड मिलेको होइन। ल यसको घरको लम्बाइ चौडाइ हेरौँ त साथीहरू, घरको लम्बाइ चौडाइ कति छ भन्नुहुन्छ भने ल हेर्नुहोस् त 19 फुट 6 इन्ची हाम्रो घरको अगाडिको मोडा रहेको छ भने होइन, घरको लेन्थ कति छ त्यो पनि हेरिहालौँ है त। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो कति छ त 20 फिट 8 इन्च रहेको छ हाम्रो घरको लेन्थ है त। त्यसै गरी साथी हाम्रो घरको अब प्लिन्थ एरिया कति हुन्छ भन्नु होला होइन। घरको हाम्रो प्लिन्थ एरिया हाम्रो 402.87 स्क्वायर फुट हुन्छ है, 402.87 स्क्वायर फुट हुन्छ है त साथीहरू। यो चाहिँ हाम्रो टोटल प्लिन्थ एरिया हाम्रो त्यति हुन्छ। यो चाहिँ भयो हाम्रो ग्राउन्ड फ्लोरको बनोट होइन। यो एउटा सिरी रुम हुन्छ, दुईवटा हाम्रो बेडरुम हुन्छ होइन। ल हेर्नुहोस् त, यो एउटा सानो पोर्च एरिया हुन्छ जहाँ चाहिँ हामी सोफा राखेर बस्न सक्छौँ होइन, गेस्टहरू बस्ने ठाउँ चाहिँ हुन्छ यसमा। ल यसमा साइज पनि हेरिहालौँ अनि डाइमेन्सनको कुराहरू होइन। ल पहिले पोर्च एरिया नै हेरौँ त। पोर्च एरिया हाम्रो कति छ भन्नुहुन्छ भने 8 फुट 7 इन्च भयो होइन, 8 फुट 7 इन्च बाई 7 फुट रहेको छ है त यसको पोर्च एरियाको डाइमेन्सन होइन। त्यसै गरी सिडी रुमको कति छ भन्नुहुन्छ भने सिडी रुमको पनि हेरिहालौँ होइन। सिडी रुमको हाम्रो 7 फुट बाई 8 फुट 6 इन्च रहेको छ है त। यो चाहिँ हाम्रो सिडी रुमको डाइमेन्सन भयो भने बेडरुम चाहिँ हाम्रो दुइटै सिमेट्रिक छ होइन। डाइमेन्सन चाहिँ लम्बाइ चौडाइ बराबर रहेकोले एउटाको कभर गरे पुग्छ होइन। 8 फुट 10 इन्ची भयो होइन, 8 फुट 10 इन्ची बाई 11 फुट 6 इन्च रहेको छ है त। ल एउटा म तपाईँहरूलाई भेरिफाई गरिदिन्छु है। ल हेर्नुहोस् त, सरी 11 फुट 6 इन्ची भयो होइन, 11 फुट 6 इन्ची भए 10 फुट ए सरी 8 फुट 10 इन्ची होइन। यसको लम्बाइ चौडाइ चाहिँ के छ त बराबर रहेको छ है। यो चाहिँ भयो हाम्रो ग्राउन्ड फ्लोरको लेआउट होइन। त्यसै गरी हामीले अब फर्स्ट फ्लोरको कुरा गर्नु पऱ्यो भने साथीहरू होइन, ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो के भयो त फर्स्ट फ्लोरको के भन्छ बनोट भयो होइन। ल हेर्नुहोस् त, फर्स्ट फ्लोरमा हाम्रो कस्तो छ भने यहाँबाट चाहिँ हामी माथि आयौँ होइन सिँढीमा, अनि यो चाहिँ हाम्रो एउटा मात्रै यहाँ बेडरुम रहेको छ होइन। टपमा चाहिँ हाम्रो एउटा मात्रै बेडरुम रहेको छ भने यो चाहिँ हाम्रो एउटा किचन राखेको छ साथीहरू होइन। अनि यो चाहिँ हाम्रो एउटा ठुलो पोर्च एरिया भइहाल्यो है त, कौसी होइन। यो चाहिँ हाम्रो एउटा कौसी भइहाल्यो है त साथीहरूले। यसको डाइमेन्सन हेरौँ है। डाइमेन्सनमा कस्तो छ भन्नुहुन्छ भने ल यताबाट मैले ल सिडी रुमकै पहिले कभर गरौँ होइन। सिडी रुमको त हाम्रो सेमै डाइमेन्सन थियो होइन, त्यो पनि हेरौँ। 7 फुट 3 इन्ची भयो होइन, 7 फुट 3 इन्च बाई हाम्रो डाइमेन्सन यहाँ कति छ भन्नुहुन्छ भने 9 फुट 6 इन्च रहेको छ भने बेडरुमको साइज हेरौँ। बेडरुमको साइज हाम्रो कति छ भन्नुहुन्छ भने बेडरुमको साइज चाहिँ हाम्रो 8 फुट 10 इन्ची बाई 11 फुट 6 इन्च रहेको छ भने किचनको हेरौँ है त। किचन चाहिँ हाम्रो एउटा थपिएको छ होइन। किचनको साइज हाम्रो कति छ भन्नुहुन्छ भने ल हेर्नुहोस् त, 6 फुट 6 इन्च रहेको छ भने यसको लेन्थ चाहिँ हाम्रो कति छ त 8 फुट 10 इन्च रहेको छ होइन। यो चाहिँ भयो हाम्रो घरको डाइमेन्सन होइन र बनोट पनि होइन। त्यसै गरी साथीहरू तपाईँहरूले यसमा होइन अब टोयलेट राख्न चाहनुहुन्छ भने ल हेर्नुहोस् त, यो चाहिँ भयो हाम्रो किचनको गेट भने होइन। तपाईँहरूले यहाँ पनि एउटा सानो टोयलेट थप्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ हाम्रो रेलिङ राखिएको छ, यसमा चाहिँ हामी थोरै वाल एक्सटेन्ड गरेर एउटा तपाईँहरूले यहाँ चाहिँ टोयलेट बाथरुम राख्न सक्नुहुन्छ होइन। यसरी चाहिँ तपाईँहरूले आफ्नो रिक्वायरमेन्ट हिसाबले टोयलेट बाथरुम यहाँ थप्न सक्नुहुन्छ है त। हाम्रो यहाँ चाहिँ थोरै स्पेस चाहिँ बाँकी छ है त साथीहरू। झ्याल ढोका कुरा गर्नु पऱ्यो भने साथीहरू नि झ्याल ढोका चाहिँ तपाईँहरूले अब यसमा चाहिँ 4 फुट हाइट र 5 फुट चाहिँ लेन्थ राख्नुपर्ने हुन्छ होइन। यो चाहिँ हाम्रो थोरै डिजाइन राखेकोले अलिकति लामो देखिएको हो, बाँकी यसको लम्बाइ चौडाइ चाहिँ लम्बाइ र हाइट चाहिँ यसमा 4 फुट बाई 5 फुटकै रहेको छ है त। ल यो चाहिँ हाम्रो भयो घरको बनोट। फाइनली साथीहरू अब हामी कुरा गर्नु छ यसमा बजेट कति लाग्छ है त। यसमा मैले टोटल क्यालकुलेसन गरेको साथीहरू होइन। यसमा चाहिँ हाम्रो कस्तो हुन्छ भने तपाईँहरूले टोटली होइन मेटेरियल सहित ठेकेदारलाई जिम्मा दिनुभयो भने यसमा तपाईँहरूलाई टोटल कोस्ट 34 लाखदेखि 35 लाखको बिचमा आउँछ भने होइन। तपाईँहरूले अब आफ्नै निगरानीमा होइन आफैले मेटेरियल सप्लाई गरेर मिस्त्रीलाई मात्रै काममा दिनुहुन्छ भने है त, लेबर कोस्ट भन्नाले तपाईँहरूले अब लेबरलाई मात्रै हायर गर्नुहुन्छ होइन, ठेक्का दिएर मेटेरियल सबै आफैले सप्लाई गर्नुहुन्छ होइन, आफैले तपाईँहरूले ड्युटी दिनुहुन्छ, प्राविधिक खटाउनुहुन्छ भने तपाईँहरूलाई यसमा कति खर्च लाग्न सक्छ भने 30 लाखसम्ममा यो घर चाहिँ बन्न सक्छ है त, बन्न सक्छ। तर तपाईँहरूले कम्प्लिट जिम्मेवारी होइन ठेकेदारलाई दिनुभयो भने यसमा खर्च चाहिँ तपाईँहरूको 34 लाखदेखि 35 लाखसम्म जान्छ है त। ल यो चाहिँ भयो हाम्रो ग्राउन्ड फ्लोर र फर्स्ट फ्लोरको बनोट है त साथीहरू। अनि फाइनली हाम्रो लुक कस्तो छ त यो घरको, ल हेर्नुहोस्, यो चाहिँ हाम्रो घरको कम्प्लिट लुक भयो है त। यो चाहिँ हाम्रो के भयो त टपको डिजाइन भयो होइन। ल हेर्नुहोस् त, यो चाहिँ टपको डिजाइन भयो होइन। यसमा चाहिँ स्पाइरल एउटा सिँढी स्टेयरकेस राखिएको छ टपमा जानलाई होइन। यो चाहिँ हाम्रो जुन स्टेयरकेसको रुम थियो होइन, कभर रुम होइन, पेन्ट हाउस भन्छ त्यसलाई, त्यो चाहिँ हामीले यहाँ चाहिँ खानेपानी होइन अथवा टोइलेट बाथरुमको लागि जुन पानी युज हुन्छ होइन, त्यो चाहिँ यहाँ ट्याङ्की राख्ने गरी बनाइएको छ होइन। सो that त्यसको लागि चाहिँ हामीले तलमाथि इनकेस जानु पऱ्यो भने यहाँ चाहिँ मैले एउटा स्टेयरकेस चाहिँ राखेको छु होइन, स्पाइरल सिँढी भन्छ यसलाई होइन। अनि यो चाहिँ भयो हाम्रो विन्डोमा राखिएको होइन, यहाँ तलको ल्यान्डिङदेखि लिएर माथिसम्म एउटा झ्याल राखेको छ भने यो चाहिँ भयो हाम्रो एउटा सानो डिजाइन है त, नमस्ते है त, नमस्ते टाइपको डिजाइन भइहाल्यो है। ल हस् त साथीहरू, तपाईँहरूलाई यो डिजाइन कस्तो लाग्यो हैन, मन परेको छ भने कृपया भिडियोलाई लाइक गरिदिनु होला हैन, सेयर गरिदिनु होला। साथै नयाँ हुनुहुन्छ भने च्यानलमा हैन, च्यानल नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनु होला है त। हस् त साथीहरू, धन्यवाद।